लकडाउनमा बुटवलको थोक तरकारी बजारमा चरम लापरवाही। कोभिड-19 को सम्भावित जोखिमलाई मध्यनजर गर्दै सरकारले देशव्यापी लकडाउन गरेको छ। संघीय, प्रदेश र स्थानीय तहका सरकारहरूले नागरिकलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र भिडभाड नगर्न अपिल गरेका छन्। सञ्चार माध्यमहरूले पनि कोभिड-19 को संक्रमणबाट बच्न अपनाउनुपर्ने सावधानीबारे नागरिकलाई सूचित गरेकै छन्। यति हुँदा पनि बुटवलको थोक तरकारी बजारमा भने लापरवाही देखिएको छ। बुटवल उपमहानगरपालिका समेत सञ्चालक रहेको तरकारी थोक बजारमा शनिबार बिहान सयौं उपभोक्ता र व्यापारीको भिड लाग्यो, जबकि तिनै तहका सरकारीले भिड नगर्न र कम्तीमा 3 फिट दूरी कायम गरेर बस्न, किनमेल गर्न भनेको छ। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 6 को कार्यालय सामुन्ने सञ्चालित थोक तरकारी बजारमा भने कोभिड-19 को संक्रमणबाट जोगिन अपनाउनु पर्ने कुनै सावधानी अपनाइएको छैन। बरु जोखिम निम्तिने गरी उपभोक्ता र व्यापारीको ठेलमठेल भिड लगाइएको छ। यो बजारमा 70वटा भन्दा बढी तरकारी र फलफुल पसलहरू रहेका छन्। कतिपय व्यापारी र कामदार भारतीय समेत रहेका छन्। यहाँ अधिकांश तरकारी र फलफुल भारतबाटै आउने गर्दछ। भारतीय ट्रक चालक र मजदुर थोक बजारसम्मै आउने गर्दछन्। नेपालका पनि धेरै जिल्लाबाट यहाँ तरकारी आउने गर्दछ। यसले गर्दा यो तरकारी बजार कोभिड-19 संक्रमण हुन सक्ने जोखिमयुक्त ठाउँ हो। तर उपमहानगरपालिका र थोक बजार सञ्चालक समितिले कोभिड-19 संक्रमण रोकथाममा चासो नदिँदा नगरवासीहरू जोखिममा पर्न सक्ने त्रासमा छन्। सम्भावित जोखिम र संक्रमण रोक्न कुनै चासो दिइएको छैन। सावधानीका उपाय अवलम्बन गरिएको छैन। थोक बजार केन्द्रका निवर्तमान अध्यक्ष केशव कुँवरले भने स्थानीय सरकारको चरम लापरवाही भएको छ। यस्तो लापरवाही तत्काल नरोक्ने हो भने नगरवासी जोखिममा पर्दछन्। लकडाउनका बेला पनि भारतीय ट्रक चालक र मजदुरलाई तरकारी बजारसम्म निर्बाध आउन दिएको कुँवरले बताएका छन्। बुटवल उपमहानगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मीले तरकारी बजार खोल्न दिने भनिए पनि त्यति भिडभाड गर्ने छुट भने नभएको बताएका छन्। यसबारे उपमहानगरले तत्काल कदम चाल्ने उनले बताएका छन्। कोरोना संक्रमणको त्रासले अहिले नेपाल लकडाउन गरिएको छ। अत्यावश्यक काम बाहेक मानिसलाई घर बाहिर ननिस्कन भनिएको छ। तर रूपन्देहीका इँटा व्यवसायीले यसलाई अटेर गरेर उद्योग सञ्चालन गरिरहेका छन्। सयौं मानिसले एकै ठाउँमा काम गर्ने इँटा उद्योगमा चरम लापरवाही गरिएको छ। घर बाहेक बाहिर समूहमा नबस्न भनेर स्थानीय सरकारले पनि सूचना सन्देश दिइरहेका छन्। तर इँटा उद्योगीहरूले यसको अवज्ञा गरेका छन्। रूपन्देहीमा 52वटा इँटा उद्योगहरू रहेका छन्। तीमध्ये आधा जसो सञ्चालनमा रहेको बताइन्छ। इँटा व्यवसायी सङ्घ रूपन्देहीका द्वितीय उपाध्यक्ष समेत रहेका देवदहको पुन इँटाका सञ्चालक मिनबहादुर पुनले आफ्नो उद्योगमा कामदार धेरै नभएको बताएका छन्। उनले 20-22 जना रहेको दावी गरेका छन्। उद्योग भने सञ्चालनमा रहेको उनले बताएका छन्। तिलोत्तमाको कान्छी बजारमा रहेको एमबी इट्टाका व्यवस्थापक विष्णु आचार्यले आफ्नो उद्योगमा 200 जना कामदारले काम गरिरहेको बताएका छन्। तिलोत्तमाकै गङ्गोलियामा रहेको बीबीएफ इट्टा उद्योगका सञ्चालक मुक्ति बस्यालले आफ्नो उद्योगमा 125 जनाले काम गरिरहेको बताएका छन्। उद्योगीहरूका अनुसार यी उद्योगहरूमा धेरैजसो भारतीय मजदुरहरू काम गर्दछन्। उनीहरू आवत जावत गर्दा झनै कोरोना संक्रमणको जोखिम झन बढेको छ। तर व्यवसायीले यसलाई गम्भीर रूपमा लिएका छैनन्। बीबीएफ इट्टाका सञ्चालक बस्यालले भने हाम्रा कामदारहरू होलीमा भारत गएका धेरैलाई यता नआउन भनेका छौँ। यस्ता हल्का प्रतिक्रिया दिएर उद्योगीहरूले मजदुरहरूको स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्। गङ्गोलीका स्थानीय विवेक थापाले भने स्थानीय निकायले गरेको खबरदारीलाई पनि लत्याएर इट्टा उद्योगीहरूले उद्योग सञ्चालन गरिरहेका छन्। यसले गर्दा हामीलाई समेत जोखिम बढेको छ। यता तिलोत्तमा नगरपालिकाका प्रवक्ता सुरेन्द्र श्रीले यदि उद्योग सञ्चालन भएको भए तत्काल बन्द गरिने बताएका छन्। उद्योगीले अटेर गरे आफ्नो नगरभित्रका उद्योगहरूमा प्रहरी प्रशासनको सहयोग लिएर भए पनि बन्द गराइने उनको भनाइरहेको छ। तिलोत्तमामा 5वटा उद्योगहरू सञ्चालनमा रहेका छन्। प्रत्येक वर्ष हुने हिउँदे वर्षाको न्यु बनाएर लाखौं काँचा इट्टा क्षति भएको भन्दै वर्षेनी मूल्य वृद्धि गर्ने यी इट्टा उद्योगीहरूले यो सङ्कटको बेला पनि मजदुरहरूको स्वास्थ्यमा खेलवाड गरिरहेका छन्।